हजुर, यतिखेर मेरो हातमा काठमाडौँ कागेश्वरी मनोहरबाट आउनुभएको रामहरि पन्त र अस्मिता भण्डारीज्यूबाट ऐतिहासिक श्री पशुपति कोटी होममा भवन निर्माणको लागि सहयोगार्थ भनेर 5515 रुपियाँ प्रदान गर्नुभएको छ। अत्यन्तै यो दिव्य मनप्रति हार्दिक सम्मान गर्दै कृपया सम्मान पत्र ग्रहणको लागि म अनुरोध गर्दछु। कृपया स्टेजमा आइदिनुहोला रामहरि पन्तज्यू र अस्मिता भण्डारीज्यू। कृपया यो सम्मान पत्र ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु र हाम्रो सन्ध्याज्यू यो सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्दछु। र हाम्रो कार्यक्रम संयोजकज्यूलाई अब उठाएर अब उठाउने बसाउने आज धेरैचोटि हुनुपर्नेछ। आज हामी सप्ताहव्यापी राष्ट्रिय भजन प्रतियोगिताको अन्तिम दिनमा पनि छौँ। आज हुन त राधिका दिदी यत्तिकै स्लिम हुनुभएको छ, यो एक महिनाभरि धेरै खटेर स्लिम हुनुभएको छ, अझै स्लिम बनाउन मन छ मलाई चाहिँ। हजुर, यस पश्चात तयारी अवस्थामा बसिरहनको लागि 2 नम्बरमा रहनुभएको राधाकृष्ण भजन समूह सैना मैना 10 रूपन्देहीबाट आउनुभएको दामोदर अधिकारीज्यूको समूहलाई जोरदार तालीले स्टेजमा स्वागत गरौँ। अत्यन्तै टाढाबाट हाम्रो यो सप्ताहव्यापी राष्ट्रिय भजन प्रतियोगितामा हामी पनि सहभागिता जनाउँछौँ र पहिलो हुन्छौँ भनेर आउनु भएको छ है। हजुरहरू सबैजनालाई शुभकामना छ, अत्यन्तै दिव्य प्रस्तुति राखिदिनुहोला। र यस पश्चात तयारी अवस्थामा नवदुर्गा खैजडी भजन सांस्कृतिक कला केन्द्र समूह मकवानपुरको पालो आएको छ। पुष्पराज तिमल्सिनाज्यूको समूह तयारी अवस्थामा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र चिरेमाया महर्जनज्यू यहाँ आउनुभएको छ भने कृपया जो जो प्रतिस्पर्धामा आउनुभएको छ सचिवालयमा हाम्रो मनसर र दिपा सेनज्यू यहाँकै सेवाको लागि बसिरहनु भएको छ, कृपया हामी आइपुग्यौँ भनेर जानकारी गराइदिनु हुनको लागि पनि म हार्दिक हार्दिक विनम्र अनुरोध गर्दछु। हामी यतिखेर राष्ट्रिय भजन प्रतियोगिताको अन्तिम दिनमा छौँ। हामीलाई बुढासुब्बा डिजिटल BMSD टेलिभिजनबाट र विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष प्रसारण हेरेर बस्नुभएका आम आम दर्शकहरूलाई हार्दिक हार्दिक स्वागत सम्मान छ। सबैजनाले ओम नमः शिवाय लेखेर आउनुहोला, जय श्री पशुपतिनाथ लेखेर आउनुहोला। सम्पूर्ण सम्पूर्ण दर्शकहरू एक फेर सबैजनाले हात माथि गरेर भनिदिनुहोस्, जय शिवशङ्कर भोले बाबाको, ऐतिहासिक पशुपति कोटी होम महायज्ञको, बोलिए बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूको, बोलिए यज्ञ शिरोमणि राष्ट्रगुरुको, बोलिए श्रद्धालु भक्तजनहरूको, बोलिए नेपाल आमाको जय होस्। यतिखेर भने आफ्नो दिव्य प्रस्तुति जोड्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। अत्यन्तै दिव्य समूह मैले देखिरहेको छु। उहाँहरू रूपन्देहीबाट यही कार्यक्रममा प्रतिस्पर्धाको लागि आउनुभएको छ। हुन त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण प्रतिस्पर्धीहरूको उपस्थिति हामीले यही मञ्चमा पाएका छौँ। आज सातौँ दिनमा आइसक्दा पनि अत्यन्तै दिव्य उपस्थिति मैले देखिरहेको छु। हामीलाई हेर्नुहोस् त, आहा कस्तो शीतल प्रदान गर्नुभएको छ है सूर्यनारायण भगवानले, अनि वायु देवता, सबै सबै थल देवता, जल देवता, सूर्यनारायण भगवान सबैको लागि एक फेर बोलिदिनुहोस् जय जय होस्। हजुर, हाम्रो कलाकारज्यूहरूको यहाँनिर व्यवस्थापन हुँदैछ र यहाँहरू सबैजनालाई मैले अवगत गराउन चाहन्छु। अहिले भर्खर मैले भनेको थिएँ यज्ञ शिरोमणि राष्ट्रगुरुको जय जय किन भनेको भने हिजोबाट हाम्रो यस कार्यक्रमका सङ्कल्पकर्ता बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजज्यूको राष्ट्रले एउटा उपाधि दिएको छ, यज्ञ शिरोमणि राष्ट्रगुरुको उपाधि दिएको छ। अत्यन्तै खुसी छौँ हामी, अत्यन्तै हर्षित छौँ। साँच्चीकै ऐतिहासिक बनेको छ। महायज्ञ मात्रै होइन, कोटी होम मात्रै होइन, हिजोको दीप प्रज्वलन कार्यक्रम पनि ऐतिहासिक बनेको छ। 3.25 करोड दीप प्रज्वलन गर्ने भनेर बोलिरहेको हामी एकैछिनमा 5.25 करोड दीप प्रज्वलन भएको छ। अत्यन्तै दिव्य बनिरहेको छ र राष्ट्रिय भजन प्रतियोगितामा पनि अत्यन्तै दिव्य यहाँहरूको उपस्थितिले साँच्चीकै ऐतिहासिक बनेको छ। एक फेर यहाँहरूको लागि जोरदार ताली, आफ्नो लागि आफै बजाइदिनु होला है त ताली। हजुर, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। र यस पश्चात अब आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि राधाकृष्ण भजन समूह सैना मैना 10 रूपन्देही दामोदर अधिकारीज्यूको समूहलाई सबैजनाले हात माथि गरेर जोरदार जोरदार ताली बजाइदिनु होला। जय होस्।